आज दशैंको दिन के गर्नु, सबैको घरमा मिठो मिठो खानेकुराहरू पाकिरह होला, सबैको घरमा मासु पाकिरह होला। यी आफ्नो त पेट भर्न लागि यही मकै भए नि छोडाउनु परेछ। के गर्नु, गरिबको घरमा भएपछि यस्तै हो।
सानो, के रहेछौ?
हजुर। के होइन, मकै छोडाइरहेको।
किन रोइछौ?
के होइन,
ल वर्ष दिनको चाडपर्व दशैंको जस्तो दिनमा पनि रोएर बस्ने हो?
के दशैंको दिन भन्नु, अब हामी जस्ता गरिबको लागि त के दशैं के तिहार। अब दशैं त धनीको लागि मात्र हो, हाम्रो लागि त खालि यसरी आँसु झार्ने बस्ने हो।
होइन सानो, हामी गरिब छौँ, गरिब भए पनि हामी मनको त धनी छौँ नि। अर्को वर्ष बरु म विदेश गएर कमाम्ला, कमाएर खुसीसँग दशैं मनाम्ला नि, हुन्न र सानो?
त्यसो नभन्नुहोस् हजुर, विदेश जाने कुरा नगर्नु न। विदेशमा गएका मान्छेहरू कति मान्छेहरू मरेर काठको बाकसमा फर्किनु परेछ, कति मान्छेहरू साउको ऋण तिर्न नसकेर नेपाल फर्किन परेछ। बरु त्यसरी विदेश गएर कमाउनु भन्दा त बरु जिन्दगीभरि यसरी नै मकै खाएरै बस्छु। जहिले पनि दशैंमा बरु यसरी मकै भुटेर भए नि खाएर भए पनि जिन्दगी बिताउन सक्छु।
जसोतसो 2-4 वर्ष कमाम्ला अनि अरूले जसै गरी हामीले पनि रमाइलोसँग दशैं मनाम्ला नि सानो है।
त्यस्तो कुरा नगर्नु हजुर, बिन्ती छ। बरु सुख दुःख जे भए नि सँगै बसेर काटौँला, तर विदेश जाने कुरा चाहिँ प्लिज नगर्नु।
ल सानो, छोडिदेऊ यो कुरा आजलाई। दशैंको दिन यस्तो दुःखको कुरा किन गर्ने हो र? दशैं पछाडि के गर्ने कसो गर्ने त्यति बेलै गरौँला। अब बहिनी ज्वाइँ पनि आउने बेला हुन थाल्यो, मैले टिका मुछ्दै गर्छु, तिमीले मकै भुट्दै गर, जसोतसो दशैं मनाउँला। अब ज्वाइँ पनि बुझ्ने छन् के अरे, त्यति नबुझ्ने पनि होइनन्, बुझ्छन्, जसो तसो मनाउँला र दशैं पछाडि सोचौँला नि है सानो। ल हुन्छ, तिमीले मकै भुट्दै गर, म टिका मुछ्दै गर्छु है।
ल ल हुन्छ।
कस्तो थके लाग्यो बुढा या।
अब थकाइ त लाग्ने भइहाल्यो नि बुढी, ससुराली आउन नि एक घन्टाको बाटो छ, यसो बाटोमा पनि पसल ससल पनि केही पनि छैन।
पसल भएर नि के गर्नु र बुढा, तपाईँले भन्नुभएको होइन त ससुरालीको हातको टिका नलाइकन खानु हुँदैन भनेर भोकै हिँडियो।
अरू खान नभए पनि यसो फलफुल जुस सुस खान त हुन्थ्यो नि, अब पसल एउटै होइन।
त्यो त हुन्थ्यो कि र अब पसल बन्द गरेर गयो होला नि टिका लाउनलाई। अब आइसक्यो त, उतै गएर खाउँला नि त।
अँ हुन्छ, अब बहिनी ज्वाइँ आउने भनेर ससुरालीमा पनि यसो सेलरोटी बनाएका होलान्, मासु अचारहरू होला, अब उतै गएर खाउँला नि, के भएको छ त।
हुन्छ बुढा जाम, उहाँ बाटो हेरेर बस्नुभयो होला भाउजूहरूले।
अँ हुन्छ जाउँ।
हे भगवान, यसरी गरिब किन बनाउँछ होला यो भगवानले? धनीहरूलाई त रङ्ग खुसीको छ दशैं, हामीहरू जस्तो गरिबको लागि त दशैं दशा हुँदो रहेछ। अरूको घरमा कति मिठो मसिनो पाकिरह होला, मासु पाकिरह होला, मासु खाएर बसिरह होला। यी हाम्रो घरमा भने यी मकै भुटेर बस्नु परेछ। एकचोटि आउने दशैंमा पनि।
सानो, भ्यायो मकै भुटेर?
हजुर, आजको दिन मकै नभन्नु भए हुन्थ्यो। अब अरूको घरमा त सगुन भनेर मिठो मसिनो के के पाक्छ, मासु के के, अब हाम्रो घरमा त यही मकै भयो नि, यसैलाई सगुन बनाउन परेछ। अब यसैलाई नै सगुन भन्नुपर्छ बुढा, के गर्नु।
ल अब मकै पनि पाकेछ, ल हिँड सानो, अब उता जाऊँ, बहिनी ज्वाइँ पनि आउने बेला भयो, हामीले टिका लगाउँदै गरौँ।
हुन्छ।
आऊ जाऊँ, मैले टिका मुछेर राखेको छु। टिकाको साइड पनि हुन थाल्यो, अब बहिनी ज्वाइँ पनि आउनुहुन्छ, हामीले टिका लगाउँदै गरौँ है। दुर्गा भवानीले रक्षा गरून्, सोचेको आँटेको सबै पुगोस्। यो वर्ष यस्तै भयो, अर्को वर्ष यो गरिबीले छोडोस्, सगुन भनेर मकै भुटेर खान नपरोस्, सधैँभरि यसरी नै साथ दिइरहनु। भाग्यमानी भयो। सानो किन रोको? टिकाको साइडको बेला त रुन हुन्न नि।
आज दसैँको दिन पनि हजुरको निधार खाली हुने भयो है। सायद बुवा आमा हुनुभएको भए आज यो दिन देख्नु पर्थेन होला। आमा बुवा कति जाति हुनुहुन्थ्यो, के गर्नु, भगवान्ले पनि चाँडै खोसेर लग्यो। कति स्वार्थी रहेछ है भगवान् पनि। आज दसैँको दिन पनि तपाईँको निधार खाली खाली देख।
के गर्ने सानो, दैवले त्यस्तो नभन्दो रहेछ। मलाई पनि सम्झिँदा त रुन मन लाग्छ, तर पनि तिमी छौ, तिमीलाई हेरेर मन भुलाएको छु। मलाई पनि बुवा आमा भइदिएको भए दसैँको दिन यसरी खाली निधार राख्नु पर्दैन थियो होला। मैले पनि बुवा आमाको आशीर्वाद लिन सक्थेँ होला।
आमा बुवा बिनाको दसैँ त कस्तो हुँदो रहेछ। न त मेरो माइतीमा आमा बुवा छन्, न त हजुरको यहाँ। दुवैतिर उस्तै हुँदा म नै कस्तो कस्तो हुन्छ।
भयो सानो, सानो मन नगराउ, के गर्ने, भाग्यमा जे लेख्यो त्यो भोग्नै पर्दो रहेछ। मलाई पनि धेरै दुःख लाग्छ सानो, तर के गर्ने, दुखी मन नगराउ। टिकाको साइडको बेला यसरी रुन हुन्न नि लाकी, नरौ। अब अलिकति भए पनि यही सगुन खाम। टिका लगाइसकेपछि मुख जुठो गर्नुपर्छ रे। अरूको घरमा त मासु सेलरोटी पकाए होलान्, तर के गर्नु, हामीलाई गरिबीले यस्तै गराएको छ। यो वर्ष यस्तै भयो सानो, अर्को वर्ष केही सोचौँला, जसो तसो खुसीसँग मनाउने कोसिस गरौँला।
दाइ, भाउजू, भाउजू, दाइ।
बहिनी ज्वाइँ पनि आए जस्तो छ। ओहो बहिनी आइपुग्यौ, नमस्ते
हजुर दाइ नमस्ते। भाउजू नमस्ते।
नमस्ते दाइ।
नमस्ते नमस्ते।
नमस्ते।
ल जाम, भित्रै जाम है।
ल हुन्छ।
ए राम्रै आइपुग्यौ?
हजुर दाइ राम्रै आइपुगे।
ए अनि घरतिर सबै सन्चै आरामै हुनुहुन्छ होला के रे?
हजुर सबैजना ठिकै छ।
ए ल ल ठिकै छ, टिकाको बेला आउँछौ सधैँ खुसी लाग्छ। अनि ज्वाइँको जब के हुँदैछ?
राम्रै छ दाइ।
भाउजू लिनु।
ए नानी, किन दुःख गर्नुभयो नि, नल्याए भए पनि हुन्थ्यो नि।
होइन खासै त के ल्याउनु छ र?
होइन किन दुःख गर्नुपर्छ र यहाँ आउँदाखेरि केही नलिकन आऊ न, तिमीहरू आउँछौ म यसैमा खुसी छु बहिनी।
के गर्नु दाइ, आउनु पर्यो नि, यहाँ बाहेक मेरो जाने ठाउँै कहाँ छ र? अब बुवा आमा पनि हुनुहुन्न, समयमै भगवान्ले लिएर जानुभयो। तपाईँहरूलाई सम्झेर आउँछु दाइ।
के गर्ने बहिनी, यिनी कुरा सम्झिँदा अझै पनि रुन मन लाग्छ। बुवा आमा बेलैमा छोडेर जानुभयो, त्यो पलहरू सम्झिँदाखेरि यति मन रुन्छ। जे जस्तो भए पनि दाइ भाउजू सम्झेर आउँछौ, यसैमा खुसी छु। भयो, यो दुःखका कुरा नगर। अब दसैँको सायद अझै छ, टिका लगाऊँ न त है।
हुन्छ दाइ।
ल अब ज्वाइँबाट सुरु गरौँ है। नवदुर्गाले रक्षा गरून्, सोचेको आँटेको सबै पुगोस्, जब अझै योभन्दा पनि अझै राम्रो हुँदै जाओस्, बहिनीलाई सधैँ यसरी नै माया गरिरहनु, आफ्नै घर सम्झेर ससुरालीतिर आउँदै गर्नु, आइरहनु भएको छ, खुसी छु। अरू त के दिउँ र आशीर्वाद, सबै फुलोस् फलोस्, उन्नति प्रगति होस्। ल अब बहिनीलाई टिका लगाइदिउँ, तिमीले पनि हुन्छ बहिनीलाई टिका लगाइदिउँ न त, सँगै लगाइदिउँ न है।
ल ल,
नौदुर्गा माताले रक्षा गरून्, आँटेको सोचेको सबै पुगोस्, सुख शान्ति सधैँ छाइरहोस्। दाइ भाउजूसँग कहिल्यै नबिर्से, माइती सम्झेर जहिले नि आइराख्नु।
ल बहिनी, नवदुर्गाले रक्षा गरून्, सोचेको आँटेको सबै पुगोस्, दाजु सम्झेर माइती सधैँ आउँदै गर्नु, आइरहन्छौ, खुसी छु। ल बहिनी, धेरै दिन त सकिन्न के रे।
पर्दैन दाइ, भयो भयो दाइ, नमस्ते भाउजू, नमस्ते।
नमस्ते बहिनी। ल सानो, जाऊ केही सगुन लिएर आऊ, टिका लगाइसकेपछि त मुख जुठो पर्नुपर्छ, जाऊ।
बिचरा दाइ भाउजू गरिब हुनुहुन्छ, खै के बनाउनु भयो होला र सगुन। बुढाले बाटामा आउँदाखेरि सेलरोटी अचार खान पाउँछु, मासु खान पाउँछु भन्दै आउनु भएको छ, खै के बनाउनु भयो होला।
बिचरा नन्द ज्वाइँ वर्षमा एकचोटि दसैँमा आउनुहुन्छ टिका लाउन, त्यही पनि उहाँहरूलाई मिठो मसिनो एक छाक खुवाउनु पनि सकिएन। के गर्नु, यही मकै भए नि टक्र्याउनु पर्ने भयो। सायद सासु ससुरा हुनुभएको भए केही कुरा सिकाउनुहुन्थ्यो होला, केही कुरा गर्नुहुन्थ्यो होला। के गर्नु, बिचरा बुढा यत्रो दसैँको दिनमा पनि ठुला बडाको हातबाट आशीर्वाद टिका लाउन पाउनु भएन। कस्तो भाग्य रहेछ।
अनि दाइ तपाईँको त निधार खाली हुने भयो नि त नि।
के गर्ने, बुवा आमा नभएपछि त अब खाली नै हुन्छ, त्यही पनि खाली नराखौँ, म तल घरतिर गएर टिका लगाएर आउँछु एकैछिन पछाडि।
हुन्छ, अलि चाँडै गएर लगाएर आउनु नि।
ल बहिनी, सगुन ल्याऊ, मिठो नमिठो जे जस्तो छ।
दाइ भइहाल्यो, सबै कुरा मैले बुझिसकेँ। जानु गाउँतिर गएर यसो ठुलो बडाको आशीर्वाद लिएर आउनु। दिदी यता बस्नुहोस् त। दिदी मैले सबै कुरा थाहा पाइसकेँ, बहिनीले मलाई सबै कुरा ढाँटेकी रहेछिन्। यतिको ठुलो चाडमा पनि मकै भुटेर टार्नु हुँदो रहेछ। कमसेकम हामीलाई पनि आफ्नो फ्यामिली आफ्नो परिवार सम्झेर दुःख सुख दुःख भन्नेको भए त हामी पनि केही सहयोग गर्न सक्थ्यौँ होला।
के गर्नु भाइ, हुन त अब बुढाले नि विदेश जान्छु भन्दै हुनुहुन्छ, त्यही पनि अब म एक्लै आइमाई मान्छे यो घरमा कसरी बस्न सक्छु, त्यही भएर नजानु भनेर भनेको छु क्यारे। खै अब के गर्नुहुन्छ थाहा छैन केही पनि।
विदेश पठाएर पनि कहाँ हुन्छ र? अब विदेशमा कति मान्छेहरू अलपत्र परेका छन्, कतिले दुःख पाएका छन्, कतिले त अब आफूले काम गरेको पैसा पनि लिन सकेका छैनन्, कति त अब मरेर काठको बाकसमा पनि फर्केका छन्। यस्तो अवस्था हुँदाहुँदै पनि किन विदेश पठाउनु पर्यो? म पनि राम्रै ठाउँमा जागिर गर्दैछु। म नि मेरो हाकिमसँग भनेर दाइको लागि कुनै एउटा काम मिलाइदिउँला। अनि सानो, तिमीले मलाई यत्रो ठुलो कुरा किन ढाँटेको?
माइतको कुरा घर घरमा के भन्नु भनेर हो। जुन दिन बुवा आमाले छोडेर जानुभयो त्यो दिनदेखि यो घरमा स पनि छैन, दाइ भाउजूहरू पनि खुसी हुनुहुन्न। कसरी भनौँ म हजुरलाई दुःखको कुराहरू। हजुर आफ्नै काममा बिजी हुनुहुन्छ। बुवा आमा बितेदेखिबाट त यो घरमा गरिबीले पनि छोडेको छैन। खै के भएको हो?
ल सानो, यसो मासतिर मासु पसल होला, मासु लिएर आऊ। दिदीले मासु पकाउँदै गर्नुहुन्छ, हामी अनि चामल छैन होला, हामी अनि चामल लिन जाउँला।
हस् हुन्छ।
किन रुनु भएको? यतिको दुःख छ भने थाहा पाएको भइदिया भए त, दुःख छ भनेर भन्नुभएको भइदिया भए त मैले पनि केही सहयोग गर्थेँ होला। तपाईँले ज्वाइँ नसम्झेर आफ्नै भाइ सम्झिँदा हुन्छ, मैले तपाईँलाई आफ्नै दिदी सम्झेको छु। मबाट जे जति सहयोग हुन्छ त्यो म गर्नेछु। भयो दिदी, अब नरुनुहोस्।
ओहो दाइ टिका लगाएर आउनुभयो।
अँ आएँ बहिनी, कहाँ हिँडेको तिमी?
म त्यहाँ माथि मासु लिन जान लागेको दाइ।
कसले पठाएको मासु लिन?
दाइ ज्वाइँले सबै कुरा थाहा पाउनुभयो हाम्रो घरको, यस्तो दुःख रहेछ भनेर मलाई पनि गाली गर्नुभयो। ज्वाइँले नै पठाउनु भएको मलाई मासु लिन दाइ।
अँ ठिकै छ बहिनी, ज्वाइँले सबै थाहा पाउनु भयो रहेछ। मैले राम्रो बुझ्ने ज्वाइँ पाएरहेछु। त्यही ज्वाइँले गर्दाखेरि आज हाम्रो गरिबको घरमा मासु पनि पाक्ने भयो।
अब केही त होला नि दाइ, अब ज्वाइँले केही गर्छु भन्नुभएको छ, तपाईँलाई नि केही काम लगाइदिनु भयो भने राम्रो हुन्थ्यो दाइ।
यतै नेपालमा जागिर पाएँ भने मैले पनि गर्छु होला। अब उनीलाई पनि सहारा हुने भयो, मलाई पनि सात समुद्र गएर दुःख गर्न मन त छैन, उनीकै साथमा बसेर सुख दुःख गर्ने मन त थियो। ठिकै छ, अब ज्वाइँले त्यस्तो अफिसमा राम्रै काम रहेछ, अब काम लगाइदिनुहुन्छ भने म यतैतिर गर्छु बहिनी। ठिकै छ, हुन्छ, जाऊ तिमीले मासु लिएर आऊ। नरौ बहिनी नरौ।